हेलो, नमस्ते एभ्रिवान। सो आज हामी नेट टिभी स्ट्रिम प्लसको बारेमा कुरा गर्न गइरहेको छौँ यो भिडियोमा र त्यसलाई हामी अनबक्सिङ पनि गर्नेछौँ र के कस्तो छ, कसरी युज गर्ने भनेर पनि हेर्नेछौँ। सो भिडियोमा ढिला नगरिकन भिडियोमा अब अगाडि बढौँ। सो नेट टिभीले चाहिँ first Google certified Android TV box launch गरेको छ र यो चाहिँ नेपालको first Google certified Android TV हो। सो यस्तो एन्ड्रोइड स्ट्रिमिङ डिभाइसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको घरमा भएको नर्मल टिभीलाई चाहिँ स्मार्ट टिभी बनाउँछ। सो मार्केटमा हेर्ने हो भने अरू पनि थुप्रै स्ट्रिमिङ डिभाइसहरू छन्, तर स्ट्रिम प्लस चाहिँ अरूको तुलनामा अलिकति एफोर्डेबल छ।
अब हामी यो स्ट्रिम प्लसलाई अनबक्स गरौँ। फर्स्टमा तपाईँले यस्तो खालको बक्समा यहाँनिर नेट टिभी स्ट्रिम प्लस देख्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यो बक्सलाई ओपन गर्नुभयो भने यहाँनिर तपाईँले नेट टिभी स्ट्रिम प्लसको सेटअप बक्स देख्न सक्नुहुन्छ। म्यानुअल हेर्न सक्नुहुन्छ, यहाँनिर ब्ल्याक कलरमा एभाइलेबल छ र यो चाहिँ नेट टिभी स्ट्रिम प्लसको सेटअप बक्स हो। सेटअप बक्स तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ र यसको तलपट्टि तपाईँले यहाँनिर युजर म्यानुअल पाउनुहुनेछ। यहाँनिर रिमोटहरू कसरी सेटअप गर्ने, सबै युज कसरी गर्ने भनेर युजर म्यानुअलमा लेखेको छ। र यसलाई निकाल्दाखेरि हामीले यहाँनिर देख्न सक्छौँ, यहाँनिर हामीलाई एचडिएमआई रहेको छ। यो तपाईँले आफ्नो एचडिएमआईको एउटा इन्ड टिभीमा कनेक्ट गर्नुपर्छ र अर्को इन्ड चाहिँ यहाँनिर सेटअप बक्समा कनेक्ट गर्नुपर्छ। र एचडिएमआईको साथमा हामीले यहाँनिर दिएको छ एउटा रिमोट। र त्यसपछि हामीले यो बक्सलाई पनि निकाल्यौँ र यसलाई पनि निकाल्दाखेरि हामीले हेर्न सक्छौँ, यहाँनिर एडाप्टर दिएको छ, जुन चाहिँ तपाईँले यहाँनिर तपाईँको सेटअप बक्स स्ट्रिम प्लसलाई तपाईँले पावर दिनुपर्ने हुन्छ यसको थ्रु। र यहाँनिर हामीले एउटा इन्सेक्ट्सहरूबाट बचाउनको लागि एउटा यहाँनिर दिएको छ। सो ओभरअल यस्तै नै छ बक्समा। सो अब यसलाई हामी सेटअप गरौँ र सेटअप गरेर यसको रिभ्यूतिर जाउँ। र यो बक्सको पोर्टहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ बक्सको राइटतिर तपाईँले यहाँनिर एउटा 2.0 र एउटा 3.0को तपाईँले यहाँनिर युएसबीको पोर्ट पाउनुहुनेछ। र बक्सको पछाडिपट्टि हेर्दाखेरि यहाँनिर तपाईँले 3.5 एमएमको हेडफोन ज्याक पाउनुहुन्छ, एउटा ल्यान र एउटा एचडिएमआई पोर्ट पाउनुहुन्छ अनि एउटा पावर दिने पोर्ट पाउनुहुन्छ। अनि वायरलेस कनेक्टिभिटीतिर हेर्दाखेरि चाहिँ यहाँनिर ड्युअल ब्यान्ड वाइफाई र ब्लुटुथ कनेक्टिभिटी पाउनुहुन्छ। यसमा तपाईँले ब्लुटुथ 4.2 पाउनुहुन्छ। यसको रिमोट हेर्दाखेरि यसको रिमोट पनि कम्प्याक्ट र लाइट वेट नै छ र यहाँनिर रिमोटमा पनि चाहिने जति सबै बटनहरू दिएको नै छ। र यो चाहिँ एउटा ब्लुटुथ रिमोट हो र तपाईँले चलाउँदाखेरि रिमोटलाई चाहिँ सेटअप बक्सतिर फर्काइरहनु पर्दैन। र यहाँनिर लाइभ टिभी, मुभिज र प्राइम भिडियोको छुट्टै बटन दिएको छ भने यहाँनिर तपाईँले भोइस एसिस्टेन्ट कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। र यहाँनिर कस्टम बटन पनि दिएको छ, तपाईँले आफूले मनपर्ने एपलाई कस्टम लन्च गर्न सक्नुहुन्छ, सेट गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले त्यो कस्टम कीमा तपाईँले युट्युब राख्ने हो कि लाइभ टिभी राख्ने हो कि नेटफ्लिक्सहरू राख्ने हो कि, त्यो कस्टम की क्लिक गर्दाखेरि चाहिँ तपाईँको कुन एप ओपन हुने भनेर तपाईँले राख्न सक्नुहुन्छ। पहिला चाहिँ स्ट्रिम प्लसमा नेटफ्लिक्स थिएन भने अहिले तपाईँले यसमा नेटफ्लिक्स, एमाजोन प्राइमहरू पाउन सक्नुहुन्छ। ओके, सेटअप गर्न पनि एकदमै सजिलो छ। यहाँनिर तपाईँले पहिला यहाँनिर नेट टिभीलाई पावर दिएर ओपन गर्नुपर्ने हुन्छ र यहाँनिर नेट टिभी स्ट्रिम प्लस भनेर तपाईँको स्क्रिनमा आउँछ। त्यसपछि यहाँनिर तपाईँले फर्स्ट स्टेपमा चाहिँ तपाईँको रिमोटलाई सेटअप बक्ससँग कनेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको रिमोटमा भएको होम बटन र ब्याक बटनलाई एकैचोटि फ्यु सेकेन्डसम्म प्रेस गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको रिमोट र सेटअप बक्स सक्सेसफुल्ली कनेक्ट हुन्छ। त्यसपछि तपाईँले आफ्नो जिमेल एकाउन्टहरूले साइन इन गर्न सक्नुहुन्छ या स्किप पनि गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँनिर खासै केही पनि गर्नु पर्दैन। यसले म्यानुअल अपडेटहरू लिन्छ, एपहरू इन्स्टल गर्छ र यसले सबै थोक आफै नै अपडेटहरू गर्छ र त्यसपछि तपाईँलाई यसको होम स्क्रिनमा लिएर जान्छ। ओके, यसको स्टोरेजको कुरा गर्दाखेरि तपाईँले पाउनुहुन्छ यसमा 4.4 जिबीको स्टोरेज र 2 जिबी ऱ्याम। यसलाई तपाईँले एक्सपान्ड गर्न सक्नुहुन्छ पेन ड्राइभ लगाएर। र यसको प्रोसेसरको कुरा गर्दाखेरि तपाईँले पाउनुहुन्छ एमलोग S905X2Nको प्रोसेसर पाउनुहुन्छ भने यसमा तपाईँले एप्सहरू जस्तै नेटफ्लिक्स, पहिला चाहिँ नेटफ्लिक्स थिएन र अहिले चाहिँ नेटफ्लिक्स पनि आइसकेको छ। यसमा Netflix, Prime Video, live TV, YouTube, Play Store, Spotify। अनि तपाईँले यसको गुगल प्ले स्टोरमा 5000 plus apps and games download गर्न सक्नुहुन्छ। यसमा तपाईँले भोइस सर्च पाउनुहुन्छ।
Open YouTube, close YouTube.
4K HDR10को support पाउनुहुन्छ। युट्युबमा पनि तपाईँले यसलाई 4K एचडिआरमा प्ले गर्न सक्नुहुन्छ युट्युब कन्टेन्टलाई पनि। र लाइभ टिभीको कुरा गर्दाखेरि तपाईँले यसमा लाइभ टिभीमा लाइभ च्यानल्सहरू 200 प्लस लाइभ च्यानल्सहरू तपाईँले पाउनुहुन्छ र बिल्ट इन क्रोम कास्ट पाउनुहुन्छ तपाईँले। जस्तै सिम्पली तपाईँले चाहिँ आफ्नो मोबाइलको कास्टिङ फिचर्सलाई युज गरेर चाहिँ टिभीमा भिडियोज, इमेजेसहरूलाई कास्ट गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले तपाईँको प्ले स्टोरमा भएको एनीडेस्कलाई मोबाइलमा पनि र टिभीमा पनि डाउनलोड गरेर तपाईँले आफ्नो मोबाइल स्क्रिनलाई टिभीमा र टिभी स्क्रिनलाई मोबाइलमा कास्ट गर्न सक्नुहुन्छ।
So thank you for watching this video till end. Video मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने अरू पनि यस्तै यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर साइडमा रहेको नोटिफिकेसन बेललाई प्रेस गरेर अल नोटिफिकेसन प्रेस गर्नुभयो भने चाहिँ हाम्रो भिडियो सबैभन्दा सुरुमा तपाईँहरूसँग आउनेछ। र एट the and भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। Thank you.